विगत 3 दिनदेखि राजावादीहरू सडकमा आन्दोलित भइरहँदा उता दुर्गा प्रसाईं भने जेलभित्र नै छन्। गएको चैतमा भएको राजावादी आन्दोलन उग्र बन्दा केही व्यक्तिले ज्यान गुमाएका थिए भने कैयौं धनमालको क्षति भएको थियो। त्यही आन्दोलनको अगुवाई गरिरहेका प्रसाईंलाई विभिन्न मुद्दा लगाइएको छ र उनी जेलमा छन्। त्यही आन्दोलनमा जेल परेका अन्य राप्रपा नेताहरू रिहा भइसक्दा उनलाई भने कुनै पनि राजावादी पार्टीहरूले वास्ता गरे जस्तो देखिँदैन। उनलाई आजीवन जेलमै सडाउने सरकारको प्रयास छ र उनलाई छुटाउन कसैले पहल गरेको र बोलेको पनि पाइँदैन। जेलभित्र रहेका धर्म, संस्कृति, राष्ट्र र राष्ट्रियता बचाउ महाअभियानका संयोजक दुर्गा प्रसाईंले निकै मार्मिक स्ट्याटस फेसबुकमा सेयर गरेका छन्। आफू आजीवन जेलभित्रै बसिरहनेछु, तर सत्य, न्याय र स्वाभिमानको लडाई जीवनभर लडिरहनेछु भन्दै उनले अन्य वर्गहरूलाई पनि आआफ्नो क्षेत्रबाट सत्य र न्यायको लागि बोल्न आह्वान गरेका छन्। आफ्ना स्वकीय सचिवको सहयोग मार्फत फेसबुकमा निकै लामो स्ट्याटस लेख्दै प्रसाईं यस्तो भन्छन्: सत्य, न्याय र स्वाभिमानको लडाई म जीवनभर लडिरहनेछु, जीवनभर जेल बसिरहनेछु। आदरणीय आमा बुबा, दाजुभाइ तथा दिदीबहिनीहरू, आज हाम्रो संघर्ष सत्ताको प्रतिष्ठा, व्यक्ति विशेषको स्वार्थ वा शक्ति प्राप्त गर्ने होडबाजी होइन। यो धर्म र अधर्म, शोषक र शोषित, हुने खाने र हुँदा खाने बीचको विभेदको अन्त्य गर्ने लडाई हो। समाजमा व्याप्त अन्याय, भ्रष्टाचार र विभेदले हाम्रो देशको मुटुलाई निरन्तर छिया छिया बनाइरहेको छ। यस्तो अवस्थामा सत्यको पक्षमा उभिनु, अन्याय विरुद्ध लड्नु र स्वाभिमानको रक्षा गर्नु केवल मेरो मात्र होइन, प्रत्येक देशभक्त नागरिकको कर्तव्य हो। जसरी भगवान श्रीरामले वनवास सहेर अधर्म विरुद्ध संघर्ष गर्नुभयो, पाण्डवहरूले गुप्तवास सहेर सत्य र न्यायको विजय सुनिश्चित गरे। आजको कलियुगमा मैले पनि सत्यको बाटोमा हिँड्ने उस्तै चुनौतीको सामना गरिरहनु परेको छ। यदि मैले असत्यको बाटो रोजेको भए म तपाईहरू जस्तै शोषित र पीडित नागरिकहरूको आवाज बोकेर हिरासतमा बस्ने होइन, सत्ताको आलिशान पद र प्रतिष्ठाभित्र विलासी जीवन बिताइरहेको हुने थिए। तर गणतन्त्रको नाममा आफ्नो आमा, छोरी र श्रीमतीसम्म बेच्न पनि पछि नपर्ने नैतिकताहीन रक्त पिपासुहरूलाई जब मैले नजिकबाट चिने, उनीहरूले देश र जनताप्रति गरेको कुठाराघात, दमन, शोषण र अत्याचारलाई नजिकबाट बुझे, तब मेरो धर्म र मानवताले मलाई उनीहरूबाट टाढा बनायो। मैले अन्यायको अन्त्यका लागि एक्लै भए पनि तपाईहरूको पक्षमा उभिएर अघि बढ्ने साहस लिए। सत्य र न्यायको पक्षमा उभिँदा समाजमा व्याप्त असत्यको बादलले चुनौती खडा गरेको मैले प्रष्ट देखेको छु। तर सत्यका लागि जस्तो सुकै कठोर परीक्षा पनि सामना गर्न म हाँसी हाँसी तयार छु। म पल पल तडपिएर पनि जीवन त्याग्न तयार छु, तर तस्करहरूको सामुन्ने मेरो शिर जीवन रहेसम्म त के मृत्यु शय्यामा पनि झुक्ने छैन। ठाडो भएर सत्यको प्रतीक बनेर सत्यलाई साथमा लिएर सदाको लागि विलय हुनेछ। नेपाल र नेपाली नागरिकप्रति मेरो विश्वास, साथ, आशा र भरोसा कुनै पनि शक्तिले कहिले हल्लाउन सक्दैन। तपाईहरू ढुक्क हुनुहोस्, हामी सबै मिलेर अघि बढ्नै पर्छ। असत्यको अन्त्य अवश्य हुनेछ। सबैका लागि मेरो आह्वान, विद्यार्थीहरू शिक्षाको अधिकारको लागि उठ, किसानहरू आफ्नो श्रमको सम्मान र न्याय सुनिश्चित गर्न आवाज उठाओ, श्रमजीवी वर्ग आफ्नो पसिनाको उचित मूल्य खोज्न अघि बढ, युवा शक्ति भविष्यलाई सही दिशा दिन नेतृत्व लिन तयार हो, बुद्धिजीवी वर्ग सत्य र न्यायको पक्षमा निडर भएर बोल, महिला, दलित र सीमान्तकृत समुदाय आफ्नो हक र अस्तित्वको लागि संघर्ष गर, लघुवित्त, सहकारी र बैंक पीडित नागरिकहरू ऋणको भय र पीडाबाट आफू र आफ्नो परिवारको जीवन रक्षार्थ एक भएर उठ। यो लडाई केवल सत्ताको होइन, यो सत्य, न्याय र स्वाभिमानको हो। यसका लागि हामीले आफू भित्रको डर हटाउँदै एक अर्कामा विश्वास गर्दै र संगठित भएर अघि बढ्नै पर्छ। सिस्टम परिवर्तन, मानसिकताको रूपान्तरण र नागरिक सचेतनाको नयाँ युगको प्रारम्भ यहीँबाट हुन्छ। सत्य, न्याय र स्वाभिमानको यो यात्रामा हामी सबैले आफ्नो भूमिका निर्भीकताका साथ निर्वाह गर्नुपर्छ। देशप्रति हाम्रो प्रेम केवल शब्दमा सीमित नहोस्, यसलाई कर्ममा रूपान्तरण गरौँ। तपाईहरू बाहिर अन्याय विरुद्ध शक्तिशाली भएर उभिनुहोस्, म भित्रबाट लडिरहनेछु। विश्वास छ भगवानको घरमा देर हुन्छ तर अन्धेर हुँदैन। अन्यायका तिस्रा पर्खालहरू अब चाँडै ढल्नेछन्, युग युगसम्म फेरि ती पर्खालहरू उभिन नसक्ने गरी। जय जननी, जय राष्ट्र, जय नागरिक।